हरे कृष्ण। सम्पूर्ण भगवत अनुरागी व्यक्तित्वहरूमा आज म हजुरहरू समक्ष भगवानको अलौकिक तथा विराट स्वरूपको सविस्तार व्याख्या गर्न गइरहेकी छु। यसै सन्दर्भमा हामीहरूको महान धर्म ग्रन्थ श्रीमद् भगवद् गीताको 18वटै अध्यायहरूमध्ये दशौं अध्याय, जसलाई हामी विभूति योगको नामले पनि चिन्ने गर्दछौँ, यसै विभूति योगको श्लोक 41मा भगवान श्री कृष्णले अर्जुनलाई भन्नुभएको छ, यद्यद् विभूतिमत् सत्त्वं श्रीमदूर्जितमेव वा तत्तदेवावगच्छत्वं मम तेजोंश सम्भवम्। यस श्लोकमा भगवान श्री कृष्णले अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, जो जो व्यक्तिहरू आफ्नो क्षेत्रमा प्रभावकारी, ऐश्वर्य सम्पन्न र मनोबल, चरित्रबल र योगबल आदिले ऊर्जावान छन्, यस्ता व्यक्तिहरू मेरो अंशबाट नै उत्पन्न भएका हुन्। यस श्लोकबाट हामी के बुझ्न सक्छौँ भने जुन जुन व्यक्तिहरू ऐश्वर्य सम्पन्न हुन्छन्, जुन जुन व्यक्तिहरू आफ्नो क्षेत्रमा निकै नै प्रभावकारी हुन्छन्, एकदमै ठुलो प्रभाव पार्छन् र जो चरित्रबल, मनोबल, योग्यबल आदिले ऊर्जावान हुन्छन्, यिनीहरू स्वतः भगवानका अंशहरू हुन्। यिनीहरू स्वयं भगवानको तेजको झिल्काहरू हुन्। चाहे यस भौतिक संसारमा होस् वा आध्यात्मिक संसारमा होस्, यी सम्पूर्ण सौन्दर्य, शक्ति, वैभव आदि प्रदर्शन गर्ने सम्पूर्ण घटनाहरू भगवानको दिव्य तथा दैवी शक्ति र उनको यो अलौकिक स्वरूपको आंशिक कणहरू हुन्। यस कुरालाई थप प्रस्ट्याउँदै श्रीमद् भगवद् गीताको अध्याय 11, जसलाई हामी विश्वरूप दर्शन योगको नामले पनि चिन्ने गर्दछौँ, यसै विश्वरूप दर्शन योगको श्लोक 32मा भगवानले अर्जुनले भन्नुहुन्छ, कालोऽस्मि लोक क्षयकृत् प्रवृद्धो लोकान् समाहर्तु मिह प्रवृत्तः ऋते पित्वां न भविष्यन्ति सर्वे येव स्थिताः प्रात्यनिकेषु योधाः। यसमा भगवान श्री कृष्ण अर्जुनले भन्नुहुन्छ, हे अर्जुन, यो समस्त लोकलाई नाश गर्नको लागि म महाकाल बनेर आएको छु। सबैलाई नष्ट पार्नको लागि म अघि बढिरहेको छु। तिमी नभए पनि तिम्रो गुरु द्रोणाचार्य, तिम्रो हजुरबुबा भीष्म, कर्ण, दुर्योधन आदि जस्ता समस्त योद्धाहरू रहने छैनन्। भगवानले यसमा आफ्नो विराट तथा ऐश्वर्य स्वरूप देखाउनु भएको छ। भगवानले अर्जुनलाई दिव्य ज्ञान पनि प्रदान गर्नुभएको छ र यो विश्व जगतमा आफ्नो अलौकिक, असीम र अद्वितीय स्वरूप समेत देखाउँदै भन्नुभएको छ, मेरो यो सर्वाकर्षक मानवको रूप नै मौलिक रूप हुन्छ, ईश्वरको मौलिक रूप हुन्छ। मेरो यो सर्वाकर्षक जुन रूप छ त्यो नै ईश्वरको मौलिक तथा मूल रूप हुन्छ र त्यो रूपलाई केवल यस्ता व्यक्तिहरू देख्दछन् जुन भक्तिमा लीन हुन्छन्, जुन व्यक्तिहरू भगवानका ठूला भक्तहरू हुन्छन्। यिनीहरू मात्र, यस्ता प्रकारका व्यक्ति मात्र भगवानलाई प्रत्यक्ष रूपमा देख्न पाउँदछन्, भगवानलाई आफूमा अनुभव गर्न पाउँदछन्। यसै श्लोकलाई थप प्रस्ट्याउँदै र आफ्नो विराट स्वरूपलाई देखाउँदै श्रीमद् भगवद् गीताको अध्याय 11 विश्वरूप दर्शन योगकै श्लोक 33मा भगवानले अर्जुनलाई भन्नुभएको छ, तस्मात् त्वमुत्तिष्ठ यशो लभस्व जित्वा शत्रुन् भुङ्क्ष्व राज्यं समृद्धं मयैवैते निहताः पूर्वमेव निमित्तमात्रं भव सव्यसाचिन्। यस श्लोकमा भगवान श्री कृष्ण अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, हे सव्यसाची, तिमी केवल निमित्त मात्र बन। तिमीसँगका अरू योद्धाहरू, तिम्रा गुरु द्रोणाचार्य, तिम्रो हजुरबुबा भीष्म, कर्ण, जयद्रथ, दुर्योधन आदि सबै मद्वारा मारिएका छन्। त्यसैले तिमी यो सबै यश प्राप्त गर। यो धनधान्यले सम्पन्न राज्यलाई भोग गर। हे सव्यसाची, तिमी केवल निमित्त मात्र बन। यस श्लोकबाट हामी के बुझ्न सक्छौँ भने यो सृष्टि लोक जुन छ, यो विश्व जगत जुन छ, यो केवल एउटा रंगमंच मात्र हो र हामी यता अभिनय गरिरहेका, नाटक गरिरहेका अभिनयकर्ताहरू हौ। यो सम्पूर्ण नाटक पहिला पूर्वमै कोरिएको छ र यो पछि हामीलाई प्रदर्शन गराउँछन्। त्यसरी नै जुन हाम्रो यो नाटकमा भूमिका छ, यो नाटकमा भूमिका हामीले पहिला प्रदर्शन गरेका आचरणहरू र कर्महरूले निर्धारण गर्ने गर्दछन्। यदि हाम्रा आचरणहरू राम्रा हुन्छन् भने हामीलाई राम्रो भूमिका मिल्छ र हाम्रा आचरणहरू नराम्रा हुन्छन् भने हामीलाई त्यसै अनुसारको भूमिका सुम्पिएको हुन्छ। त्यसैले यो जुन हामीलाई भूमिका हस्तान्तरण गरिएको छ, जुन भूमिका सुम्पिएको छ, यो हाम्रो पूर्व कर्महरूले निर्धारण गर्ने गर्दछन्। पहिला गरिएका कर्महरूद्वारा नै यो सम्पूर्ण कुराहरू निर्धारण हुन्छ। त्यसैले हामीलाई जस्तो पनि भूमिका मिलेको छ त्यसलाई हामीले गजबका साथ गर्नुपर्दछ। हामीलाई जस्तो पनि भूमिका सुम्पिएको छ, यो भूमिकालाई हामीले पूर्ण निष्ठाका साथ गर्नुपर्दछ। हाम्रो यो नाटकमा आउने सम्पूर्ण शत्रु, मित्र, सम्बन्ध, वैभव, धन, सौन्दर्य आदि सबै मेरो होइनन् भन्ने कुराले पनि हामीले बोध गर्नुपर्दछ। हामी एक्लै यो संसारमा आएका हौँ, हामी एक्लै यो नाटकमा आएका हौँ र खाली हात एक्लै फर्कनेछौँ भन्ने कुरालाई पनि हामीले मनन गर्नुपर्दछ। त्यसैले कसैसँग पनि रिस राख्ने, राग राख्ने, द्वेष राख्ने, ईर्ष्या गर्ने यस्तो कुनै पनि कुराहरू हामीले गर्नु हुँदैन र सबैसँग आदर भावका साथ प्रदर्शन गर्नुपर्दछ। त्यसैले हामीले यो नाटक हामीले जस्तोसुकै पनि भूमिका सुम्पिएको छ यसलाई हामीले गजबका साथ निभाउनु पर्दछ र एउटा सफल कलाकार भएर, एउटा सफल अभिनयकर्ता भएर यस संसारबाट जानुपर्दछ। तसर्थ यी सम्पूर्ण श्लोकहरूले भगवानको ऐश्वर्य, अलौकिक र विराट स्वरूप देखाएको छ र साथै भगवानले अर्जुनलाई प्रदान गरेको यो दिव्य दृष्टि पनि यसले झल्काएको छ। जति पनि मानिसहरू जुन आफ्नो कार्यमा निकै नै प्रभावकारी छन्, ऐश्वर्य सम्पन्न छन्, यी सम्पूर्ण प्राणीहरू भगवानको तेजको झिल्को मात्र हुन् भन्ने कुराले पनि यस सम्पूर्ण कुराहरूमा समावेश गरिएको छ। र भगवानको ऐश्वर्य तथा विराट स्वरूप जसबाट यो संसार पनि बनेको हो, यो संसार पनि भगवानको तेजको एउटा झिल्को मात्र हो भन्ने कुराले पनि यी सम्पूर्ण श्लोकहरूले प्रस्ट्याएको छ। र साथै हामीले यो रंगमञ्चमा, यो नाटकमा कहिल्यै पनि ईर्ष्या, द्वेष यस्ता खालका नराम्रा प्रवृत्तिहरू आफूमा जागृत गर्नु हुँदैन भन्ने कुरा पनि यी श्लोकहरूले हामीलाई सिकाएका छन्। हरे कृष्ण।